हेलो, के छ हालखबर, सन्चै हुनुहुन्छ नि? म यतिखेर आज आइपुगेको छु कलङ्की चोक। तपाईहरुले अगाडि देख्न सक्नुहुन्छ अन्डर बाइपास ब्रिज पनि छ। अनि यतिखेर भएको छ बिहानको 6:45। अनि आज म जाँदैछु व्हाइट गुम्बा। व्हाइट गुम्बा भन्नाले यता स्वयम्भू पारीको डाँडा। यतिखेर म अब यो अहिले देखिरहनु भएको छ यो अन्डर बाइपास ब्रिज भयो कलङ्कीको। यहाँबाट म सीतापाइलातिर जाँदैछु। अनि सीतापाइलाबाट म भित्र छिरेर अनि व्हाइट गुम्बा जानेछु। खतरा बनेको छ है ब्रिज बन्न चाहिँ, यति छ सानो चाहिँ, तर दामी छ।
Don't push back. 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 Don't push back.
अनि यो व्हाइट गुम्बाको कुरा गर्दाखेरि चाहिँ अहिले फेरि अर्को पटक खुलेको रहेछ। योभन्दा अगाडि पनि केही हप्ता 10 दिनको लागि खुलेको रहेछ। अनि म त्यहाँ जाँदैछु। म सानै त नभनौँ, स्कुल पढ्दाखेरि गएको थिएँ व्हाइट गुम्बा। अनि यो 72 सालको भूकम्प पछाडि चाहिँ बन्द भएको रहेछ। त्यस पछाडि चाहिँ जाने कुरा भएन। अनि अहिले फेरि खुलेको भएर एकचोटि जाउँ, हेरौँ, त्यहाँको भाइब्स फिल गरौँ होइन, सबैजना गइरहनु भएको छ भनेर म पनि जान लागेको। अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो बिल्डिङ एलजी लेखेको छ, हङकङ फर्निचर, समाज डेन्टल हस्पिटल पनि यही नै छ। अनि यो जेब्रा क्रसिङबाट यता भीमढुङ्गापट्टि लागेँ म, लेफ्ट भनौँ न, लेफ्टतिर, तर मासतिर हो कि तलतिर चाहिँ थाहा भएन यार। दाइ व्हाइट गुम्बा यता हो कि यता हो? उकालो चढ्नु पर्ने रहेछ। त्यहाँ चोकबाट चाहिँ दुईवटा बाटो जाँदो रहेछ, एउटा सिधा जाँदो रहेछ तेर्सो, एउटा उकालो जाँदो रहेछ। यो डाउन टाउन प्लाजा हुँदै आउनु पर्ने रहेछ। यहाँ मुभी हल पनि थिएटर पनि रहेछ, उनको स्वेटर लागिरहेको छ। कुन मुभी थिएटर हो थाहा भएन। म तपाईँहरूलाई त्यहाँ तल नाम मेन्सन गरिदिन्छु भिडियोमा। निकै हाइटमा पर्छ भनिरहेको थिएँ, त्यो मलाई त्यतिखेर सानो सानै थिएँ क्या, थाहा नै भएन कत्रो हाइट थियो के थियो। साथीहरूसँग आएको थिएँ रमाइलो गर्दै, अब अहिले एक्लै आएको छु। अब यो खासमा व्हाइट गुम्बा चाहिँ यो के को लागि जाने हो नि, मेन गरी चाहिँ दुई कुरा छ क्या व्हाइट गुम्बाको लागि। दुई कुरा चाहिँ के के भने, एउटा भयो त्यहाँको आर्किटेक्चर हेर्न होइन, त्यहाँको कस्तो छ आर्किटेक्चर हेर्न भयो। एउटा भयो त्यहाँ ध्यान गर्न विपासना गर्न जाने भयो। दुई कुराको लागि हो। म चाहिँ ध्यान गर्न भन्दा पनि आज त्यहाँको आर्किटेक्चर होइन, त्यहाँको भाइब्स फिल गर्न जाँदैछु। म आउनु चाहिँ आएँ, तर अब हेरौँ कता आएँ। अब यहाँबाट मासतिर दाइ व्हाइट गुम्बा यतै हो? हस्। दाइले के बोल्नुभयो बुझिनँ मैले, यतै हो भनेको चाहिँ बुझेँ, भइहाल्यो मलाई त्यति भयो। अब यहाँबाट कता फेरि यतै त होला। आयो फेरि प्याँ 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 गरेर। उजा अघि थियो हतार। हिजो आज मान्छेलाई धैर्यता भन्ने कुरा रहेन, सबैलाई हतार हताश छ हताश। गलत त आएको छुइनँ नि जस्तो लागेको लागेको गर्ने क्या यो।
अब यहाँबाट व्हाइट गुम्बा कता हो दिदी? व्हाइट गुम्बा यता हो कि यता हो? यता यता रे दिदीले साङ्केतिक हिसाबमा यता भनेर देखाइदिनु भयो। ल यता लागेँ। अलिक कन्फ्युजन छ क्या थाहा नहुने मान्छेहरूलाई चाहिँ, जता पनि दोबाटो आउँछ। के हो BYD त चढ्दैन त, अघि त त्यहाँ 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 गरेर हिँडिरहेको थियो, अब म पनि त्यहाँ गर्छु। हो भाइ, जहाँ पनि मान्छेको आफ्नो क्षमता हुन्छ नि, हेप्ने अर्कालाई यसरी। मेरो स्कुटर भयो भन्दैमा सुई सुई चढ्छ नि हौ अहिलेसम्म त। ल हेर सबै ओह्रालो झरिरहेको छन् यार। के हो चलाउनु नआएको हो कि नतानेको हो? मेरो पनि त्यस्तै हाल हुने हो कि म चाहिँ गफ दिइरहेको छु यहाँ। गाह्रो त गाह्रै रहेछ। बाबा एमटीलाई पनि मुस्किल परेको छ, वाण वाण गरेर। र त अब यो के हो त, यो प्लानिङ हो त, यो जग्गा प्लानिङ। अब यस्तो भिडमा प्लानिङ गरेको छ, के हालत हो नि यो।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep.
मान्छे बिहानैदेखि आएको रहेछन् यार। बाबा हो, मै पो ढिलो भएको रहेछु त। म छिटो आएँ भनेर मक्ख परिरहेको। यहाँबाट छिर्ने होइन, मैले अगाडि नै रिसर्च गरेर आइसकेको छु। छिर्ने भनेको अझै उताबाट हो। बाटो चाहिँ एक ठाउँनिर चाहिँ गाह्रो रहेछ, उकालो रहेछ, गाडीहरू सबै पछाडि सरेछन्, अगाडि बढ्न सकेका छैनन्। Monkey monkey. ओहो, यहाँबाट जान पाइएन नि त, के हो क्या कुरो। यत्रो दुःख गरेर बिहान बिहान उठेर गुम्बा त आइपुगेँ, तर आज गुम्बा बन्द रहेछ। अब यो सधैँको लागि बन्द भएको हो कि आज केही विशेष कारणले बन्द भएको हो कि केही पनि थाहा भएको छैन मलाई।
यता सोध्छु सबैजना खै किन बन्द भएको किन बन्द भएको भन्नुहुन्छ। जे होस् आज बन्द भएको रहेछ। बिहान बिहान उठेर हिजोदेखिको म पुरै छिटै पुग्छु अनि भिडियो बनाउँछु, गुम्बा हेर्छु भनेर आएको। तर यहाँ गुम्बा नखुले पनि यो चाहिँ ग्रिनरी होइन, हाइटको ठाउँ छ अनि यहाँ थुप्रै रिसोर्टहरू छ, रमाइलो गर्ने थुप्रै माध्यमहरू छ यहाँ। तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ, यहाँको नेचरहरू भाइब्सहरू गर्न तपाईँहरू फिल गर्न सक्नुहुन्छ भाइब्सहरू। त्यही भएर आउनु होला। अब म खुलेछ भने फेरि आउँछु र अर्को यहाँको छुट्टै एउटा भिडियो बनाउँछु। खुलेन छ भने ठिक छ, यही नै हो व्हाइट गुम्बाको भिडियो आजको लागि। Thank you so much यतिखेरसम्म हेरेर बसिदिनु भयो।